सबैलाई नमस्कार अनि स्वागत छ मेरो नयाँ भिडियोमा। यो केही समयदेखि म धनकुटालाई पर्यटनसँग कसरी जोड्न सकिन्छ, पर्यटनमा कसरी अगाडि बढाउन सकिन्छ भन्ने सन्दर्भमा विभिन्न सम्भावनाका कुराहरू समावेश गरेर भिडियो बनाउने कार्यलाई निरन्तरता दिइरहेको छु। आज पनि त्यही सन्दर्भमा मैले अर्को एउटा भिडियो लिएर आएको छु, तर आजको विषयवस्तु अलिक फरक छ। हाम्रो यो क्षेत्रको पर्यटनको सबैभन्दा ठुलो सम्भावना भनेको जब हामी पश्चिम बङ्गाल, त्यसै गरी बिहार र बङ्गलादेशसम्मलाई जोड्न सक्छौँ, त्यस पछाडि मात्रै त्यो सम्भव छ। यही सन्दर्भमा चाहिँ यो पश्चिम बङ्गाल र भारतीयहरूले चाहिँ खास गरी यी कुराहरू कस्तो यहाँ के चाहन्छन् भन्ने सन्दर्भमा मैले आज तपाईँहरूलाई देखाउन गइरहेको छु। म केही दिन अगाडि कलकत्ता भ्रमणको क्रममा चाहिँ त्यहाँका जो पर्यटनको क्षेत्रमा काम गरिराख्नु भएको व्यक्तिहरू छ उहाँहरूसँग कुराकानी गरेको थिएँ। त्यो कुराकानी म तपाईँहरूलाई अब जस्ताको तस्तै देखाउन गइरहेको छु।
हजुर, खास गरी के रहेछ भन्यो भने चाहिँ हाम्रो नेपालको जुन किसिमको प्रमोसन हुनुपर्ने त्यो प्रमोसन चाहिँ भएको छैन। अहिलेसम्म हामी नेपालको गोल्डन ट्रायङ्गलमा घुमिराखेको छु, त्यो चाहिँ काठमाडौँ, पोखरा, चितवनमा मात्रै घुमिराखेको छु। अलिकति हाम्रो बुद्धिस्ट टुरिज्मले गर्दा चाहिँ हाम्रो लुम्बिनी चाहिँ एउटा हाइलाइटमा आउनुभएछ। हामीले पूर्वतिर हामीले हेर्दाखेरि चाहिँ विशेष गरेर आजको कोशी प्रोभिन्समा हामी जति हाम्रोमा प्रकृति छ, जति हाम्रो मतलब कल्चरल डाइभर्सिटी छ, त्यतिको नेपालमा मात्रै होइन, हाम्रो हिमालयमा पनि कम्ती पाउँछ त्यस्तो खालको हाम्रो ल्यान्डस्केप र पिपलको डाइभर्सिटी।
हजुर।
र यो ल्यान्डस्केप चाहिँ जुन हाम्रोमा छ, किन एउटा हाम्रो जस्तो धरान, धनकुटा, भेरेटार, हाम्रो डाँडा बजार, यो सबै एरियामा हामी राम्रो हेर्दाखेरि हामीले के देखेको छु कि यहाँबाट हिमाल यति राम्रो देखिन्छ पुरा। हाम्रो जुन स्नो क्याप माउन्टेन्सको एउटा एट्र्याक्सन इन्डियामा मात्रै होइन, इन्डियाको प्रत्येक परिवार हाम्रो समुद्रको बिचदेखि लिएर हाम्रो ग्यान्जेटिक प्लेन्सदेखि लिएर साउथ, इस्ट, वेस्ट, नर्थ कहीँ पनि तपाईँले गयो भने त्यहाँको मान्छेहरू चाहिँ हामी एकपल्ट कहाँबाट हिमाल देखिन्छ भन्ने त्यति मात्रै उहाँको आशा हुन्छ। हामीले पनि थाहा रहेछ कि हिमाल चाहिँ 365 दिनमा सायद हाम्रो 80देखि 100 दिन मात्रै देखिन्छ। फेरि त्यहाँको सिन जसले देखेछ उसले गएर त्यसको गफ यति बेसी गर्दा रहेछ त्यहाँ फर्केर गएर कि त्यहाँ मान्छेहरू थुप्रो आउनु सकिन्छ। त्यही कारणले यो जरुरी छ, हामी भारतीय टुरिस्ट हाम्रो बङ्गाल बिहारको मात्रै छेउछेउको नभएर हामी एन्टायर भारतको हामीले टुरिस्टलाई त्यहाँ हामी निम्ताउनु पर्यो, हामी लानु पर्यो। हामी विशेष गरेर हाम्रो पत्रकार साथीहरू, हाम्रो जो ट्राभल राइटर्स, ट्राभल फोटोग्राफर्सहरू हुनुहुन्छ उहाँलाई त्यहाँ लानु पर्यो। हामी सानसानो फेस्टिभल्सको रूपमा फेस्टिभल गरेर हाम्रो कल्चरल डाइभर्सिटी हामीले देखाउनु पऱ्यो कि नेपाल जस्तो एउटा रुटेड कल्चरल डाइभर्सिटी, जस्तो तपाईँले हाम्रो जुन मेन डाँडा बजार छ, डाँडा बजारको मुनि जुन हाम्रो लिम्बू बस्ती छ, त्यो एकदम ओरिजिनल जो लिम्बू बस्ती, त्यस्तो लिम्बू बस्ती, लिम्बूको ओरिजिन तपाईँले त्यहाँ पाउनु सक्नुहुन्छ। त्यो कसैले थाहा छैन रहेछ। एक दुईजना रिसर्चरले मात्र रिसर्च गर्दाखेरि मान्छेले प्रोफेसर एकाडेमिक वर्ल्डमा एक दुईजनाले नेपालमा मात्रै जान्दो रहेछ। हामीले भारतको मात्रै छोडिदियो, यस्तो लिम्बू बस्तीको लिम्बू कल्चर, हाम्रो जुन त्यो सँगसँगै हिमाल हामीले देख्नु पाउने यस्तो एडभेन्चरको फेसिलिटी, यो सबै हामीले हेर्दा हामीले के लागिरहेको छ भन्यो भने चाहिँ हाम्रो Nepal is under sold in the rural areas. यो रुरल एरियाज भन्यो भने अलिक पोखरातिर मान्छे आएर उता गाउँ बस्तीतिर घुमिन्छ, त्यहाँभन्दा बाहिर चाहिँ त्यति हामीले ग्रामीण पर्यटनमा जोड दिएको छैन। एन्ड we already no कि हाम्रो India and Nepal the people live in their villages. किन हाम्रो संस्कृति भन्यो भने, प्रकृति भन्यो भने, हाम्रो हेरिटेज भन्यो भने त्यो सबै हाम्रो गाउँतिर छ। हाम्रो हस्पिटालिटी भन्यो भने चाहिँ गाउँतिर छ। नेपालमा कुनै गाउँमा गएर विशेष गरेर पूर्वमा बास पाइन्छ भनेर मान्छेले पैसा पाउँछ भन्ने सोच्दैन। उहाँले कसरी अतिथिलाई चाहिँ उहाँले देखभाल गर्नुहुन्छ त्यो चाहिँ उहाँको मेन सोच हुन्छ, त्यहाँको मान्छेहरूको मेन सोच हुन्छ। यस्तै एउटा आधारमा, यसको यस्तो ब्याकग्राउन्डमा हामीले मान्छेलाई ठाउँ दिनु, हामीले प्रमोट गर्नु सकेन भने चाहिँ एउटा के भन्नु, एउटा हाम्रो लागि एउटा नराम्रो नै कुरा हुन्छ। त्यही कारणले हामीले त्यहाँको ग्रामीण मान्छेहरू सबै लिइकन आज यहाँ हिमालयन अरेन्ज टुरिज्म फेस्टिभलमा हामी आइराखेको छु। यहाँ चाहिँ मतलब हाम्रो यहाँ एकदम एटेन्डेन्स जो छ, हाम्रो पार्टिसिपेसन जो छ, मेनली ग्रामीण मान्छेहरूको रहेछ। ग्रामीण छोडेर अरू कुनै पार्टिसिपेसन छैन। यिनीहरू आफ्नो बिचमा ग्रामीणको हाम्रो इन्डियापट्टिको मेनली सिक्किम, दार्जिलिङ, उता नर्थ इस्टको यता हिमाचलको उनीहरूसँग पनि एउटा नेटवर्किङ हुँदैछ। कसरी इन्डियामा यो ग्रामीण व्यवसाय होमस्टेको व्यवसाय गरिराखेको छ, यहाँ एग्रोप्रिनर्सलाई कसरी एग्रिकल्चरलाई हेरिटेजलाई जोडेर गर्नु हुँदैछ, आफ्नो बिचमा पनि नेटवर्क यहाँ भइराखेको छ। र आज एउटा निर्णय भएको छ कि यो मेला सकेर हामीले एसियन ग्रामीण पर्यटन एउटा पोलिसी बनाएर पुरा एसियामा चाहिँ त्यो लगेर जाने र प्रत्येक गभर्मेन्टलाई त्यो निम्ताउने भनेर चाहिँ एउटा हाम्रो यहाँ चाहिँ डिसिसन भएको छ।
हुन्छ।
नमस्ते, मेरा नाम रजत सिंह है और मैं यहाँ पे कोलकाता में अभी हिमालयन ऑरेंज टूरिज़्म फेस्टिवल में आया हूँ। इस फेस्टिवल का जो ऑर्गेनाइजेशन, मेंटोर ऑर्गेनाइजेशन है, association for conservation and tourism, उसमें मैं एक रिसर्चर और वॉलंटियर के नाते काम करता हूँ और लखनऊ उत्तर प्रदेश का रहने वाला हूँ। तो मेरा जुड़ाव नेपाल से ऐसा रहा है कि यूपी का बॉर्डर भी नेपाल रहा है, जो वेस्ट नेपाल है, और ईस्ट नेपाल का बॉर्डर सिलीगुड़ी, जहाँ मेरा कर्म क्षेत्र रहा है। तो इधर से भी मैंने नेपाली कल्चर और क्रॉस बॉर्डर टूरिज़्म को देखा है। तो अभी हम लोग जो प्रयास कर रहे हैं, राजदा हमारे और एक्ट ऑर्गेनाइजेशन, हम सब लोग मिलकर प्रयास कर रहे हैं कि कैसे क्रॉस बॉर्डर टूरिज़्म को हम लोग प्रमोट कर सकते हैं, कैसे एक फ्रेंडशिप का माहौल बन सकता है दोनों तरफ के टूरिज़्म के बीच में, कैसे ऐसी पॉलिसीज़ हम फॉर्मुलेट कर सकते हैं कि उससे लोगों को आसानी हो और असुविधा ना हो के सुविधा के साथ एक दूसरी जगह पे वो जाके पर्यटक बन के एंजॉय कर सकें। तो जैसे कि बंगाल प्रोविंस हमेशा से जो नेपाल और भूटान के साथ जो बॉर्डर शेयर करता है, तो नेपाल का भी जो बॉर्डर के साथ जो अपना बंगाल का जो नॉर्थ बंगाल एरिया है, वो भी यहाँ पे नेपाली कम्युनिटी एरिया है, दार्जिलिंग, कालिम्पोंग, करसियोंग। तो बहुत सालों से प्राचीन काल से बंगाल ऐसा नहीं है कि वो नेपाली ट्रेडिशन और कल्चर को नहीं जानता है, वो हमेशा से देखता आया है, क्योंकि दार्जिलिंग एक पूरे वर्ल्ड का एक हॉटस्पॉट रहा है। ब्रिटिश टाइम में भी दार्जिलिंग का बहुत बड़ा हॉटस्पॉट था, टी गार्डन्स था। तो बंगाल का लोग जो है वो नेपाली और गोरखा कम्युनिटी का कल्चर ट्रेडिशन को अच्छे से भली भांति जानते हैं और उसको रिस्पेक्ट भी करते हैं, एक्सेप्ट भी करते हैं। तो अगर नेपाल वो जाते हैं तो ऐसा तो उनको बहुत अच्छा लगेगा वहाँ की। एक्चुअली में उनको बस ऑफ बीट कुछ डेस्टिनेशंस देखने में अच्छा लगता है, क्योंकि ये सिटी एरिया है, कोलकाता, सिलीगुड़ी, आसनसोल, ऐसा एरिया जो है वो थोड़ा सा पॉपुलेटेड एरिया है। तो यहाँ का आदमी पहाड़ जाता है देखने के लिए कि शांति, सुकून, अपनी रोज़मर्रा की ज़िंदगी से थोड़ा सा दूर जाके एंजॉय करना चाहता है, वहाँ के कुछ जो घर बास है उनमें रहना चाहता है, वहाँ के लोगों के साथ टाइम स्पेंड करके वहाँ का लोकल डिशेस, वहाँ मोमो, वहाँ का ढेँडो, गुन्द्रुक, ऐसा कुछ डिशेस खाना चाहता है। तो ऐसा उन लोग को बहुत सुकून मिलता है। और मेरे ख्याल से जब यहाँ का इंसान वहाँ के घरबास में रहे तो हाँ, नेपाल वासियों और हमारी तरफ से कोशिश होनी चाहिए कि हम लोग उनको अपना लोकल कल्चर दिखाएं, सो that वो आके हमारे जगह पे बैठ के, नेपाल में बैठ के अपना एक सुकून का जो प्रवास है वो ले सकें और हम नेपाल के कल्चर को एक्सपीरियंस कर सकें, क्योंकि वो जब कुछ अलग एक्सपीरियंस करेंगे तभी वो अपना एक्सपीरियंस दूसरों को बताएंगे और खुश होके एक अपनी अलग स्टोरी बना के जाएंगे। Thank you.
Thank you sir.
तपाईँहरूलाई उहाँहरूको कुराकानी कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसै गरी यहाँ यो कसरी चाहिँ पर्यटनलाई अगाडि बढाउन सकिन्छ भन्ने कुरामा पनि तपाईँहरूले यो भिडियो हेरिसकेपछि प्रतिक्रिया दिन सक्नुहुनेछ। यो मेरो च्यानल हेर्दै गर्नुहोला, केपी घिमिरे युट्युब च्यानल। धन्यवाद।